एकदमै आज चाहिँ पानी परेर पनि दामी दिन भएको छ है। लगभग 6 बज्दैछ हाम्रो। यहाँ म चाहिँ चिया खाँदै यहाँ बोजू, बोजू सेवारो। ए, के गर्नुहुँदैछ? यता हेरिदिनुहोस् न एकखेप चाहिँ, बिचरा कामले।
घाँस लाउँदै गरेको।
ए हजुर, यहाँनिर बोजूको गाईहरू छ है, यहाँ घाँस हाल्नु हुँदो रहेछ। म चाहिँ यहाँ बोजूले सब्जी दिन्छु भनेर चाहिँ चिया खाँदै खाँदै आएको हो। र अघि चाहिँ यहाँ अघि बोलाउनु हुँदै थियो, मैले केस काटिकन आएँ भर्खर हो। केस पनि काटेँ हो, यसरी केस काटेको छु मैले चाहिँ। धेरै लामो थियो केस पनि हो, अनि केस काटेर आएको छु। अहिले चाहिँ यहाँ बोजूकोमा चाहिँ टक्कै दुधहरू दुहुनु भएको बोजू? ए, बोजू चाहिँ यसरी काम गर्नुहुन्छ हो दिउँसोभरि। यहाँ घाँसहरू गाईको लागि चाहिँ यसरी एक थाक राख्नु भएको रहेछ। हालेको हालेको छ, काम गरेको गरेको। आगो किन बाल्नु भएको बोजू?
पुरा उयो आउँछ नि मच्छर।
ए, गाईको लागि चाहिँ भुसुनाहरू चाहिँ नआओस् भनेर गाईलाई।
मच्छरहरू, डाँसहरू।
गाई चाहिँ कम्ती कम्ती मात्रै देखाउँ है बोजूको गाईलाई। नदेखाउनु अरे, हुन्छ हुन्छ। आँखी लाग्छ नि त है बोजू। कम्ती कम्ती डरालो त हुन्छ होला हौ। डरालो त लगाइदिउँ, अनुहार चाहिँ नलगाउँ न, अनुहार चाहिँ नदेखोस् गाईको। यहाँनिर म चिया खाँदै।
दिनेशको त मऱ्यो पो
हो।
त्यो गाई त।
यहाँ बोजूले चाहिँ अहिले भर्खर 6 बज्दैछ होइन। यहाँ दुध पनि अघि दुहिसकेछ हो। तपाईँलाई देखाउँछु यहाँनिर। खै देखाउनुहोस् त बोजू दुध। यहाँनिर रिल्स। आम्मामामामामा, दुध त निकै बोकेछ।
लाग्छ है।
आउनुहोस् है। ल, ल।
यो एउटा।
यो बोजूको गोठबाट चाहिँ अब हामी जानुपर्ने हुन्छ पल्लोपट्टि। मेन उहाँको गोठ छ यहाँनिर है। एकदमै यी मकैको सिजनमा चाहिँ पुरा मकै रोपेर यहाँ तल्लोपट्टि पनि पुरा छ हो। र अस्ति यहाँनिर मजाको खाजा पकाइ खाएको थियौँ, तपाईँले भ्लग हेर्नुभयो होला। एकदमै दामी। ट्याप्पै। आम्मामामा, हाम्रो काइली बोजू, सेवारो काइली बोजू।
सेवारो।
फेरि स्पेसल यहाँनिर मोमो बनाउनु भएको बोजू?
हजुर।
आम्मामामा, यहाँ स्पेसल किमा बनाइसकेछ। जिमीले बनायो किमा त। बोजू हाँस्दैछ। ए, यहाँ हाम्रो बोजू चाहिँ दार्जिलिङबाट अस्ति आउनु भएको थियो है, लुङगाङमा चाहिँ सुधाइको लागि आउनु भएको थियो है। काम सकेर चाहिँ हाम्रो यहाँ काइली बोजूको चाहिँ दिदी उहाँकोमा निस्केर एक दुई दिनबाट चाहिँ फर्किनुहुन्छ अरे। कहिले फर्किनुहुन्छ बोजू?
म बुधबार फर्किन्छु होला।
ए, बुधबार।
हजुर।
भनेपछि पर्सि।
हजुर, हजुर।
पर्सि फर्किनु हुने रहेछ 20 तारिक।
मोमो खाएर फर्किनु।
मोमो होइन, मोमो चाहिँ खुवाएर बिचरा आफै बनाउनु हुँदैछ त, यत्तिकै डह्रो डह्रो हुनुहुन्छ बोजू।
हजुर।
बोजू चाहिँ बहिनीलाई बोलाएर भक्कु घाँस बोकाएर मोमो पनि बनाउनु लाएर टक्कै पठाउने रहेछ नि तपाईँलाई।